मुस्ताङ शाक्य सङ्घले चाहिँ कार्यक्रमहरू आयोजना गरेको बेलामा म पनि एकचोटि पोखरामा म पुगेर त्यो मुक्तिनाथमा कसरी मुस्ताङका चाहिँ विद्वान साधक कुङ्गा डोल्छोक र हाम्रो नाथ योगीहरूको कसरी छलफल भयो भन्ने एउटा कुरा मैले राख्दाखेरि उहाँहरू चकित पर्नुभयो। हाम्रो मुक्तिनाथमा चाहिँ अब यसरी बौद्ध गुरुहरूले अब त्यो बेलाका हिन्दू गुरुहरूसँग पनि आदान प्रदान गर्ने रहेछन्, दीक्षा लिने रहेछन्, होइन, वाङ लिने रहेछन् भन्ने कुराहरू सुनेर उहाँहरू चकित पर्नुभयो। र यसलाई तिब्बत जानुभन्दा पहिला, जोनाङ गुम्बा शाक्य गुम्बा जानुभन्दा पहिला चाहिँ उहाँ चाहिँ मुस्ताङमै पढेर जानुभएको रहेछ। भन्नुको मतलब मुस्ताङमा चाहिँ 12औँ शताब्दीमै धर्म केन्द्रहरू धेरै शक्तिशाली रूपमा अगाडि बढिसकेका रहेछन् र त्यही क्रम बढ्दै गएपछि अब अहिले आएर के हो त भन्दाखेरि पछि अब ngorchen Kunga Sangpo तिब्बतबाट आउनुभयो तिनचोटिसम्म, अनि उहाँकै अग्रसरतामा धेरै गुम्बाहरू बने र ठुल्ठुला विद्वत सभाहरू भए, जहाँ पढ्नको लागि अब भारतको उत्तरी भूभागका पण्डितहरू पनि आएका प्रमाणहरू छन्। त्यो नेपाली भाषाको किताब पनि तपाईँहरू समक्ष ल्याउँछौँ। उहाँले धेरै चिज समेट्न खोज्नुभएको छ। त्यहाँ चाहिँ मुस्ताङको इतिहास, मुस्ताङको चाहिँ यो पछिल्लो चरणको चाहिँ यो त्यहाँका गतिविधिहरूदेखि लिएर मुस्ताङको संस्कृति, मलाई समस्या परेको चाहिँ त्यहाँको संस्कृतिमा चाहिँ अलिकति समस्या छ। त्यो भएर हामीले अब यी बिचमा चाहिँ हामी एउटा चाहिँ अब खेन्पो ङवाङ जिग्मेको एउटा पुस्तक नै अब अहिले प्रकाशनमा आयो। त्यो भएपछि हामीले के भन्यौँ भने यो चाहिँ हामी एउटा नयाँ काम गरौँ। अब मुस्ताङकै विद्वानहरूबाट अब किताबहरू आइसके र उहाँहरूलाई नै बोल्न लगाएर उहाँहरूबाट अब त्यहाँ भएका बोन धर्म सम्बन्धी कुराहरू, त्यहाँ भएका सोवारिक्पा सम्बन्धी कुराहरू पनि चर्चा गरौँ र पर्यटन सम्बन्धी कुराहरू पनि चर्चा गरौँ भन्ने विषयमा हामी अब सुरुमा अब राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै स्तरको गर्ने कुरा पनि भएको थियो। पछि त्यो आजका यस गोष्ठीका सभापति खेन रिम्पोछे डाक्टर ङवाङ जोर्देनज्यू लगायत मुस्ताङ र अन्य क्षेत्रका मुस्ताङसँग सम्बन्धित विद्वानहरू, विदुषीहरूलाई अब आज हामी यो उत्पल क्याफेको सभा हलमा स्वागत गर्दछौँ। र यो कार्यक्रमको मूल उद्देश्य चाहिँ के हो त भन्दाखेरि अब यो मुस्ताङको विषयमा मुस्ताङका आधुनिक विद्वानहरूले पनि केही कुराहरू मुस्ताङको भाषामा लेख्नुभयो, केहीले अब तिब्बती भाषामा पनि लेख्नुभएको छ। तर अधिकांश लिटरेचर चाहिँ अब अङ्ग्रेजीमा, फ्रेन्चमा, जर्मनमा निस्किएका र प्राय विदेशीहरूले नै लेखेका कुराहरू चाहिँ अब हामीले गऱ्यौँ। त्यो भएर अहिलेलाई चाहिँ अनि हामी मुस्ताङभित्रैका विद्वानहरूको मत के छ त भन्ने विषयमा चाहिँ अब यहाँभन्दा पहिला पनि यो मुस्ताङ शाक्य सङ्घले चाहिँ कार्यक्रमहरू आयोजना गरेको बेलामा म पनि एकचोटि पोखरामा म पुगेर त्यो मुक्तिनाथमा कसरी मुस्ताङका चाहिँ विद्वान साधक कुङ्गा डोल्छोक र हाम्रो नाथ योगीहरूको कसरी छलफल भयो भन्ने एउटा कुरा मैले राख्दाखेरि उहाँहरू चकित पर्नुभयो। हाम्रो मुक्तिनाथमा चाहिँ अब यसरी बौद्ध गुरुहरूले अब त्यो बेलाका हिन्दू गुरुहरूसँग पनि आदान प्रदान गर्ने रहेछन्, दीक्षा लिने रहेछन्, होइन, वाङ लिने रहेछन् भन्ने कुराहरू सुनेर उहाँहरू चकित पर्नुभयो। र यसलाई अगाडि बढाउँ भन्ने सन्दर्भमा कुङ्गा डोल्छोकको अहिले पुस्तक पनि प्रकाशन भइसके सबै र त्यस अन्तर्गत धेरै कुराहरू अब अहिलेका नाथ परम्परा, अन्य हिन्दू परम्पराका पनि धेरै कुराहरूसँग मुस्ताङमा भएको हामीले देख्यौँ। पहिला पनि मुस्ताङमा अन्तर्राष्ट्रिय यो विद्वत गोष्ठी भएको प्रमाण छ, जसमा चाहिँ अब शिरोमणि नाम गरेका पण्डितले मुस्ताङका राजालाई प्रशंसा गरेका कुराहरू पनि हामी इतिहासमा पढ्छौँ। र मुस्ताङ चाहिँ धेरै लामो समयसम्म शिक्षाको केन्द्रको रूपमा रहेको देखिन्छ। जस्तै अहिले यहीँ तिनचुलीमै एउटा कार्यक्रम भइराखेको छ, यो धोल्पो साङ्गे, जसलाई चाहिँ कुनखेन धोल्पोपा पनि भन्छौँ हामी।
उहाँको कृतिहरू, उहाँले लेखेका रचनाहरूको बारेमा अब 10 दिनसम्म वाचन गर्ने अर्थात् आगम प्रदान लुङ दिने भनेर चाहिँ कार्यक्रम गरेकोमा 10 दिनमा सकिएन, 12 दिनसम्म लाग्ने रहेछ। भनेको मतलब एउटा डोल्पामा जन्मेको र मुस्ताङमा पढेको र पछि तिब्बतमा प्रसिद्ध भएको एउटा विद्वानले लेखेका किताब बिहान 7 बजेदेखि बेलुका 5 बजीसम्म दिउँसो 1 घन्टा ग्याप राखेर बोल्दाखेरि पनि 12 दिनसम्म एकदम हाई स्पिडमा पढ्दा पनि नसकिने किताब चाहिँ एउटा नेपालीले लेखेको रहेछ, जसको विषयमा चाहिँ अब तिब्बतका हरेक कुना काप्चामा चाहिँ उहाँका अभ्यास गरिन्छन्। र उहाँ पनि डोल्पाबाट उहाँ जानुभन्दा पहिला, यो तिब्बत जानुभन्दा पहिला, जोनाङ गुम्बा शाक्य गुम्बा जानुभन्दा पहिला चाहिँ उहाँ चाहिँ मुस्ताङमै पढेर जानुभएको रहेछ। भन्नुको मतलब मुस्ताङमा चाहिँ 12औँ शताब्दीमै धर्म केन्द्रहरू धेरै शक्तिशाली रूपमा अगाडि बढिसकेका रहेछन् र त्यही क्रम बढ्दै गएपछि अब अहिले आएर के हो त भन्दाखेरि पछि अब ngorchen Kunga Sangpo तिब्बतबाट आउनुभयो 3 चोटिसम्म, अनि उहाँकै अग्रसरतामा धेरै गुम्बाहरू बने र ठुल्ठुला विद्वत सभाहरू भए, जहाँ पढ्नको लागि अब भारतको उत्तरी भूभागका पण्डितहरू पनि आएका प्रमाणहरू छन्। र मुस्ताङ राजपरिवारमै जन्मिनुभएका सोनम लुन्डुप, जसलाई चाहिँ लोहो खेन्चेन भनेर चाहिँ हामीले चिन्छौँ र अब उहाँ चाहिँ तिब्बतमै एकदमै प्रसिद्ध व्यक्तित्व हो, जसका 7 भोल्युममा लगभग 700 भन्दा बढी पुस्तकहरू चाहिँ भनौँ न पुस्तक रचनाहरू चाहिँ अहिले तिब्बतबाट पनि प्रकाशित भएका छन् भने अब मुस्ताङको अब यो घिलिङ गुम्बामा उहाँका अब हस्तलिखित ग्रन्थहरू अहिले पनि सुरक्षित छन् भने त्यस्ता विद्वानहरूको विषयमा चाहिँ नेपाली मेन स्ट्रिम यो के भन्छ सञ्चार माध्यमहरूमा या हाम्रा युनिभर्सिटीका कोर्सहरूमा चाहिँ चर्चै हुँदैनन्। हामी नेपालमा चाहिँ अब विद्वान भनेका यी काठमाडौँ भ्यालीमा भएका केही विद्वानहरूका चाहिँ नामहरू अलिअलि आउने हुन्, तर त्यो मुस्ताङ, डोल्पा होइन सोलुतिर भएका विद्वानहरूको चाहिँ नाम निशानै नभएको। म एक प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रममा गएको थिएँ र यो नेपालको हिमाली क्षेत्रका विद्वानहरूको एउटा चाहिँ सेमिनार गरौँ भन्ने एकजना मित्रले कुरा राख्नुभएको थियो। अनि मैले तपाईँहरूले सबभन्दा पहिला मुस्ताङका मान्छेहरूसँग भेट्नुहोस्, त्यहाँका चाहिँ अब विद्वानहरू चाहिँ अब अहिले धेरै किताब लेखेर तिब्बतमै तहल्का मचाउने लोहो खेन्चेन सोनम लुन्डुप हुनुहुन्छ। त्यस्तै गरेर अब यो जोनाङ कुङ्गा डोल्छप हुनुहुन्छ, उहाँहरू जस्ता अब डोल्पाका चाहिँ अब अहिले कुनखेन धोल्पो साङ्गे हुनुहुन्छ, उहाँहरू जस्ताको लागि चाहिँ अब एउटा तपाईँहरूले अलग्गै गोष्ठी गर्नुहोस् र उहाँहरूलाई नै बोल्न लाउनुहोस्। मुस्ताङका विषयमा मुस्ताङकै विद्वानहरूलाई बोल्न लाउनुहोस्, डोल्पाको विषयमा डोल्पाकै विद्वानहरूलाई बोल्न लाउनुहोस्, हुम्लाको विषयमा हुम्लाकै विद्वानहरूलाई बोल्न लाउनुहोस् र अब यो चाहिँ अनुवाद गर्नु पऱ्यो भने हामी सहयोग गरौँला, किन हामी त्यो क्षेत्रका मान्छे पनि होइनौँ र त्यहाँको भाषा संस्कृतिसँग हाम्रो त्यति धेरै उठबस पनि भएको छैन। त्यो हुनाले तपाईँहरूले चाहिँ त्यो गर्नुहुन्छ भने म संयोजकको भूमिका चाहिँ निभाउन सक्छु भनेपछि उहाँहरू अनि उहाँहरूले कुन भाषामा बोल्नुहुन्छ भन्ने बित्तिकै अब उत्तरी भूभागमा बोलिने अब भोट भाषाको कुरो आयो र उहाँको चाहिँ अब त्यो प्राज्ञको चाहिँ अब राजनीतिक दर्शन अनुसार त्यो भाषा चाहिँ उहाँको अलि विपक्षको भाषा रहेछ। यदि उहाँहरूले नेपालीमा बोल्नुहुन्छ त्यो भनौँ न अब त्यो शब्दको उच्चारण उहाँहरूले गर्नुहुन्न भने चाहिँ हामी गर्न सकिन्छ, नत्र सरकारी निकायले अब यसरी चाहिँ हामीले काम गर्न मिल्दैन, भोलि हामीहरू नै चाहिँ यो पद खतरामा पर्न सक्छ भनेर उहाँहरू चाहिँ पाखा लाग्नुभयो। त्यो पछि हाम्रो अब ध्रुवजी हामीले अब ती चिजहरूलाई चाहिँ बरु अरू माध्यमहरूबाट हामी अगाडि बढाउँ भन्ने क्रममा अब आधुनिक समाजका अब मुस्ताङ क्षेत्रका सबैभन्दा धेरै योगदान गर्नुहुने गुरु हुनुहुन्छ टासी तेन्जिन खेन्पोज्यू। उहाँको किताब चाहिँ उहाँ जीवित हुँदा नै उहाँले के भन्नुभएको थियो, म एउटा किताब लेख्दैछु, त्यसलाई चाहिँ नेपालीमा अङ्ग्रेजीमा बनाएर चाहिँ मुस्ताङको बारेमा राम्रो प्रचार गरिदिनु पर्यो भनेर राख्नुभएको थियो। उहाँ चाहिँ पहिला गुम्बा विकास समितिमा पनि उहाँ चाहिँ सदस्य हुनुहुन्थ्यो र त्यो बिचमा चाहिँ उहाँले एकचोटि मसँग पनि भेटेर उहाँले कुरा राख्नुभएको थियो। तर पछि उहाँको एउटा पुस्तक त उहाँ जीवित हुँदै अन्तिम चरणमा छापियो भने एउटा उहाँको मृत्युपरान्त छापियो र ती किताबहरू मैले पढ्ने अनुवाद गर्ने मौकाहरू पनि पाएँ। तर उहाँले स्थानीय भाषाहरू धेरै प्रयोग गरेको र त्यो मुस्ताङको चाहिँ लोके भनौँ न, अब त्यहाँको डाइलेक्ट चाहिँ अब टिबेटनबाट केही भनौँ न बोलचालको भाषामा चाहिँ फरक पर्ने भएको हुनाले अक्षर तिब्बती भए पनि भोट सम्भोट लिपि भए पनि त्यो कतिपय कुराहरू चाहिँ अलिकति अप्ठ्यारो परेको हुनाले हाम्रो डाक्टर घनश्याम गुरुङले पनि मलाई त्यसको लागि अब धेरै सहयोग गर्नुभएको छ र अब निकट भविष्यमै हामी त्यो नेपाली भाषाको किताब पनि तपाईँहरू समक्ष ल्याउँछौँ। उहाँले धेरै चिज समेट्न खोज्नुभएको छ। त्यहाँ चाहिँ मुस्ताङको इतिहास, मुस्ताङको चाहिँ यो पछिल्लो चरणको चाहिँ यो त्यहाँका गतिविधिहरूदेखि लिएर मुस्ताङको संस्कृति, मलाई समस्या परेको चाहिँ त्यहाँको संस्कृतिमा चाहिँ अलिकति समस्या छ। त्यो भएर हामीले अब यी बिचमा चाहिँ हामी एउटा चाहिँ अब खेन्पो ङवाङ जिग्मेको एउटा पुस्तक नै अब अहिले प्रकाशनमा आयो। त्यो भएपछि हामीले के भन्यौँ भने यो चाहिँ हामी एउटा नयाँ काम गरौँ। अब मुस्ताङकै विद्वानहरूबाट अब किताबहरू आइसके र उहाँहरूलाई नै बोल्न लगाएर उहाँहरूबाट अब त्यहाँ भएका बोन धर्म सम्बन्धी कुराहरू, त्यहाँ भएका सोवारिक्पा सम्बन्धी कुराहरू पनि चर्चा गरौँ र पर्यटन सम्बन्धी कुराहरू पनि चर्चा गरौँ भन्ने विषयमा हामी अब सुरुमा अब राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै स्तरको गर्ने कुरा पनि भएको थियो। पछि त्यो समय परिस्थितिले एकैचोटि गर्न गाह्रो भएको हुनाले अहिले यो पहिलो चरणमा चाहिँ हामी नेपाली भाषामा हामी पहिलो कार्यक्रम हामी गर्दैछौँ र यसमा चाहिँ अब आज विशेष गरिकन अब त्यहाँको सोवारिक्पाको अहिलेको वर्तमान अवस्थाको बारेमा सोवारिक्पा इन्टरनेसनल कलेजका संस्थापक निर्देशक आम्ची तेन्जिङ धार्केज्यूले नै प्रकाश पार्नुहुन्छ। अब लोहो र त्यहाँको सांस्कृतिक सम्पदाको बारेमा अब मुस्ताङकै बारेमा आफ्नो एमएको थेसिस लेखेर अहिले पिएचडी पनि गर्दै गर्नुभएका उमेश रेग्मीज्यूले त्यसलाई प्रकाश पार्नुहुन्छ। त्यस्तै गरिकन अब पहिला लेखेर छापिएका तर हामीले धेरै नपढेका किताबहरू योगी नरहरिनाथले पनि मुस्ताङको बारेमा धेरै लेखहरू लेख्नुभएको रहेछ र मोहनबहादुर मल्ल जस्ता पर्वतका लेखकहरूले पनि त्यसलाई कोट गरेको, उहाँले पनि आफै लेखेको भनेपछि मुस्ताङ र पर्वतका सम्बन्ध, मुस्ताङ र जुम्लाका सम्बन्ध, यस्ता विषयमा मुक्तिनाथको विषयका कुराहरू पनि योगी नरहरिनाथले र अरू लेखकहरूले लेखेका कुराहरूको विषयमा चाहिँ अब डाक्टर योगी दयानाथ यो बृहत आध्यात्मिक परिषदको महासचिवले अहिले उहाँ योगी नरहरिनाथको किताबहरू पुनः प्रकाशनको लागि उहाँले पहल गरिराख्नु भएको छ। उहाँले पनि त्यो विषयमा प्रकाश पार्नुहुन्छ। र मुस्ताङको अर्को महत्त्वपूर्ण पक्ष भनेको बोन धर्म हो र त्यहाँको लुप्रा लगायत धेरै ठाउँमा चाहिँ अहिले बोन धर्मको चाहिँ अभ्यास भइरहेको छ र त्यसको विषयमा त्यहाँ गेसे निमा धुन्डुल गुरुङज्यूले नै अब यो विषयमा पनि विस्तृत रूपमा प्रकाश पार्नुहुन्छ। र त्यस्तै गरिकन लोगोको धार्मिक र सांस्कृतिक अवस्था भनेर ज्ञान जामेङ छिरिङज्यूले पनि यसलाई डिटेलमा प्रकाश पार्नुहुन्छ। र अनि मुस्ताङ र तीर्थस्थल, अब यो विशेष गरिकन पर्यटनसँग मात्रै नभइकन धार्मिक यो तीर्थयात्राको विषयमा पनि हामीले कुरा जान्नु आवश्यक छ, किनभने अब अहिले करोडौँको सङ्ख्यामा यो तीर्थयात्रीहरू मुक्तिनाथ आइराख्नु भएको छ। हामी एकचोटि जाँदाखेरि मुक्तिनाथमै बास बस्ने भनेर गएका मान्छेहरू पनि अब इन्डियन धार्मिक पर्यटकहरूले खचाखच भएको हुनाले हामी फेरि राति गाडी लिएर फेरि हामी जोमसोममै बास बस्न आउनुपर्ने अवस्था पनि आयो। त्यति प्याक हुँदो रहेछ माथि त्यो मुक्तिनाथ। सबै भारतीय पर्यटकहरूले व्यापक रूपमा गरेको विषय लगायत अरू पनि थुप्रै धार्मिक तीर्थस्थलहरू छन् माथि। अब लोकेकार अब संसारकै पहिलो गुम्बा होइन, गुरु पद्मसम्भवले यहाँ गुम्बा बनाएर मात्रै अब उता तिब्बतमा साम्य गुम्बा बनाउन सफल भएको कुराहरू तिब्बती इतिहासमै लेखिएको भएको हुनाले अहिले तिब्बती र तिब्बती भाषी अन्य मान्छेहरूको पनि प्रमुख आकर्षण केन्द्र अर्थात् पद्मसम्भवलाई मान्ने व्यक्तिहरूको लागि भएका महत्त्वपूर्ण ठाउँहरू पनि रहेका छन्। ती विषयमा पनि अब मोहन कुमार तामाङज्यूले उहाँले विस्तारमा चर्चा गर्नुहुन्छ। र यी बिचमा अब तपाईँहरूले अब के कस्ता आजका कुराहरूमा चाहिँ भयो भन्ने विषयमा अब मुस्ताङका राजकुमार ग्याल्सुङलाले चाहिँ यो जिग्मे सेङ्गे पालबार विष्टज्यूले चाहिँ उहाँले चाहिँ यो कार्यक्रम उहाँले को आज भएका विद्वानहरूका मतहरूको विषयमा उहाँले समीक्षा गर्नुहुन्छ र अन्तमा अब यो कार्यक्रम कस्तो भयो, भविष्यमा कसरी अगाडि बढाउने, के कुराको कमी भयो भन्ने कुराहरूको सबै समीक्षा गरेर डाक्टर घनश्याम गुरुङज्यूले यसको चाहिँ अन्तिममा बिट मार्नुहुन्छ। यसबाट तपाईँहरूको मुस्ताङका अब राजकुमारदेखि लिएर मुस्ताङबाटै अब सम्भवतः अप्पर मुस्ताङबाट पहिलोचोटि पिएचडी गर्नुभएका डाक्टर घनश्याम गुरुङदेखि लिएर मुस्ताङका खेम्पोहरूबाटै, मुस्ताङकै गेसेहरूबाटै हामी आज चाहिँ प्रवचन सुन्छौँ। हामी केही बाहिरी मुस्ताङ बाहिरका मान्छेहरू पनि छौँ, तर आजको चाहिँ हाम्रा प्रमुख आकर्षण भनेको चाहिँ अब हामी मुस्ताङकै एमिक भ्यू भनौँ न, अब एटिक भ्यू त हामीले अब धेरै पढ्यौँ, धेरै प्रकारका अब सबभन्दा धेरै यो युट्युबमा धेरै के भन्छ हाम्रो सोसल मिडियामा आउने भनेकै मुस्ताङको विषयलाई हो र अन्तर्राष्ट्रिय चासोको ठाउँ पनि भएको हुनाले बढी राजनैतिक कुराहरू चाहिँ को बारेमा अत्याधिक मात्रामा चर्चा भएको त तपाईँ हामीले देखिराखेकै छौँ। तर यो जुन आज चर्चा हुने विषय चाहिँ एकदमै कम चर्चा हुने विषय हो, जसलाई चाहिँ हामीले हाइलाइट गर्नुपर्ने विषयको चाहिँ हामीले अब एउटा थालनी गरेका छौँ। नेपाल समाज मिडिया प्रणालीको तर्फबाट हामीले चाहिँ अब मुस्ताङका पनि केही एपिसोडहरू हामीले पनि प्रसारण गऱ्यौँ र माथिका गुफाहरूमा पनि पुगेर कार्यक्रमहरू गरेका थियौँ। तर त्यसको बारेमा चाहिँ अब यो हामी मुस्ताङकै विद्वानहरू हुँदाहुँदै हामी मुस्ताङ बाहिरका विद्वानहरूले बोल्नुभन्दा मुस्ताङकै विद्वानहरूलाई नै हामी अगाडि कसरी बढाउने भन्नेमा चाहिँ हामी पहिले सोचेको अनुसार आज हामी यो कार्यक्रम हामीले यो चरणमा हामीले ल्याइपुर्याएका छौँ। अब चाहिँ हामी विज्ञहरूबाटै हामी सुनौँ र तपाईँहरूलाई लागेका जिज्ञासाहरू विज्ञहरूबाटै समाधान गर्नुहोस् र अन्तिम निष्कर्षहरू भएको चाहिँ हामी एउटा भविष्यमा एउटा प्रकाशन पनि गर्नेछौँ, जसमा चाहिँ अब तपाईँहरूका मतहरूको विषयमा हामी व्यापक रूपमा चर्चा गर्दैछौँ। त्यो भन्दै अब आजको तपाईँहरू सबै विभिन्न क्षेत्रका विज्ञहरू यो हाम्रो छोटो निमन्त्रणालाई पनि छोटो अवधिमा पठाएको निमन्त्रणालाई पनि स्वीकार गरेर आउनुभएको छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै म चाहिँ तपाईँहरूलाई अब यो कार्यक्रमलाई सफल पार्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। भवतु सर्व मङ्गलम।